हेलो अनि साथीहरू, तपाईहरू यो समय के गरिरहनु भएको छ? म आज पनि तपाईहरूको अगाडि अनि एउटा सन्दर्भ र विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हो, आज हामी विशेष गरी हेर्नेछौँ एउटा असल श्रीमतीको बारेमा हामी हेर्नेछौँ, एउटा विश्वासयोग्य श्रीमतीको अनि बारेमा आज हामी चाहिँ कुरा गर्नेछौँ। एकपटक एकजना अनि श्रीमान चाहिँ कामको सिलसिलामा उनी धेरै टाढा जान्छन्। उनी केही दिनको लागि उनी कामको सिलसिलामा उता टाढा जान्छन्। हो, उनले त्यहाँबाट आफ्नो त्यो कामको क्षेत्रबाट टाढाबाट कल गर्छन् आफ्नो श्रीमतीलाई। अनि उनले सोध्छन्, बालबच्चाहरूले खाजा खाए अथवा खाना खाए, उनीहरू के गरिरहेका छन्, हो, उनीहरू सन्चै छन् भनेर यति मात्र सोध्छन् र उनले फोन राखिदिन्छन्। हो, र केही समयपछि आफ्नो काम सिद्धाएर अनि उक्त श्रीमान घर फर्किन्छन्। अनि घर फर्केपछि अनि श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ सेयर गर्छिन्। हो, उनी निराश भएको त श्रीमानले देख्छन् अनि उन चाहिँ एकदम निराश हुन्छन्। अनि श्रीमानले सोद्धाखेरि चाहिँ उनले त्यो कुरा व्यक्त के गर्दैछिन् भन्दाखेरि नि, तपाईँले आफ्नो बालबच्चालाई मात्रै सोध्नुभयो के छ कस्तो छ भनेर, तर तपाईँले मलाई एकपटक पनि सोध्नु भएन तिमी सन्चै छौ अथवा तिमीले खाजा खायौ कि खाएनौ अथवा तिमीले खाना खायौ कि खाएनौ भनेर। त्यो शब्दले, श्रीमानको शब्दले त्यो श्रीमतीलाई यति निराशा बनाइदियो, यति असर पार्यो त्यो शब्दले प्रियहरू। हो, त्यसकारण म तपाईँलाई आज यो कुरा भन्न आएको छु कि एउटा असल श्रीमती नै हो तपाईँको जीवनभरिको लाइफ टाइमको तपाईँको साथी हो, सहयात्री हो तपाईँको। जबसम्म मृत्युले अलग गर्दैन नि तबसम्म उनी तपाईँसँगै रहन्छन्। प्रियहरू, तपाईँको सुखमा मात्र होइन, एउटा असल श्रीमती नि तपाईँको सुखमा मात्र होइन, तपाईँको हरेक दुःखमा पनि उनले तपाईँको साथ छोड्दिनन् प्रियहरू। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु कि एउटा हाम्रो भन्ने चलन छ नि, होइन, आफन्तलाई चिन्नु छ भने नि जब तपाईँ दुःखमा पर्नुहुन्छ, अप्ठ्यारोमा पर्नुहुन्छ, समस्यामा पर्नुहुन्छ नि, त्यो बेला चिन्नु रे। र एउटा श्रीमतीलाई चिन्नु छ भने नि जब तपाईँसँग केही पनि हुँदैन, तपाईँ रित्तो हुनुहुन्छ, एक्लो हुनुहुन्छ नि, त्यो बेला उनले तपाईँको साथ छोड्छिन् कि छोड्दिनन्, त्यो बेला चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई चिन्नु अरे। त्यसकारण प्रियहरू, एउटा श्रीमती नि आफ्नो जन्म दिने बुवा आमालाई छोडेर नि एउटा श्रीमानको घर आएकी हुन्छन्। उनले आफू जन्मेको त्यो घरलाई छोडेर एउटा श्रीमानको घर आएकी हुन्छन्। उनले सब त्यो पर्यावरण, त्यो वातावरण, त्यो गाउँ, त्यो ठाउँ, त्यो देश उनी छोडेर एउटा आफ्नो पतिको लागि विवाह बारी गरेर उनी एउटा श्रीमानको घर आएकी हुन्छन्। हो, आफ्नो पतिको घर आएकी हुन्छन्, उनी आफ्नो श्रीमानको घर आएकी हुन्छन्। त्यसैले त छोरीहरूलाई के भन्ने चलन छ त भन्दाखेरि हाम्रोतिर छोरीहरूलाई त पराईको घर जाने जात हुन् भनेर पनि भनिन्छ, होइन र? अनि म तपाईँलाई यो भन्न चाहन्छु कि श्रीमतीहरू प्रेमको भोका हुन्छन्। श्रीमतीलाई प्रेम गर्न सिक्नुहोस्, प्रेम गर्नुहोस्, उनको वास्ता गर्नुहोस्, केयर गर्नुहोस्, उनको मनको कुरालाई पनि बुझ्नुहोस्, उनलाई अन्डरस्ट्यान्ड गर्ने प्रयास गर्नुहोस् प्रियहरू। हो, तपाईँले उनको ख्याल राख्नुहोस्, उनको केयर गर्नुहोस्, उनको कुरालाई पनि सुनिदिनुहोस्, उनको कुरालाई पनि बुझिदिनुहोस्, केही समय दिनुहोस्, उनलाई समय छुट्याउनुहोस्, उनीसँग भलाकुसारी गर्नुहोस्, समय बिताउनुहोस्, कतै उनलाई घुम्न लिएर जानुहोस् प्रिय। उनको कुरालाई सुन्नुहोस्, बुझ्नुहोस्, समय दिनुहोस्, नझर्किनुहोस्, नकराउनुहोस्। दुनियाँको एउटा असल श्रीमती नि दुनियाँको हरेक कुरालाई, दुनियाँले भनेको हरेक कुरालाई, शब्दलाई उसले सहन सक्छ, तर आफ्नो श्रीमानले भनेको त्यो शब्दको प्रहारलाई नि एउटा असल श्रीमतीले नि सहन सक्दैन, किनकि उसले आफ्नो तन मन सबै आफ्नो श्रीमानलाई दिएकी हुन्छ। उसले सब थोक छोडेर ऊ एउटा श्रीमानको पछि आएकी हुन्छ, उसको साथमा बसेकी हुन्छ। एउटा श्रीमतीको सबै थोक भन्नु नै उसको श्रीमान हो। यदि उसले नै बुझिदिएन भने नि उसको जीवनमा केही पनि अर्थ राख्दैन प्रियहरू। त्यसकारण म तपाईँलाई यो भन्न चाहन्छु कि आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, केयर गर्नुहोस्, उनको कुरालाई बुझ्नुहोस्, अन्डरस्ट्यान्ड गर्नुहोस्, उनीसँग समय बिताउनुहोस्। तपाईँको परिवार सुखमय रहन्छ र खुसी रहन्छ। हालेलुया।